39 किलोमिटर लामो तानसेन वुटवल सडक खण्ड पार गर्न धेरै समय लाग्न थालेपछि उक्त सडक खण्डका घुम्तीहरू सुधार गर्ने काम अघि बढाइएको थियो। तर 2.5 घण्टा लामो सडक यात्रालाई 45 मिनेटमा झार्ने गरी सुरु गरिएको सुधार कार्यक्रम 5 वर्षदेखि अलपत्र छ। तानसेन वुटवल सडक खण्डमा 50 भन्दा बढी यो आकारका घुम्तीका कारण सहज रूपमा यातायातका साधन सञ्चालनमा समस्या हुने गरेको छ। सोही समस्या हटाउन तत्कालीन खिलराज रेग्मी नेतृत्वको सरकारको समयमा घुम्ती सुधार गर्ने काम अघि बढेको थियो। तर ठेकेदार कम्पनीको लापरवाहीका कारण काम सुरु भएको 5 वर्षमा पनि एउटा घुम्ती पनि पूर्ण रूपमा कटान भइसकेको छैन।
केही कामहरू खासै भएको देखिन्न, एक दुईवटा घुम्तीहरूमा मात्रै केही पर्खाल र डोजर मात्रै चलाएको देखिन्छ। अब यसलाई सम्बन्धित निकायले ध्यान दिई अब कुन चाहिँ कम्पनी त्यसरी गरिरहेको छ, कम्पनीसँग सम्झौता भएको छ कि छैन, ती कुराहरूलाई चाहिँ हेरेर यो बाटो सहज रूपमा गरिदिँदा सर्वसाधारणलाई एकदम राम्रो।
ठेकेदार कम्पनी कान्छाराम जयबाबा जेभीले घुम्ती कटानको काम अलपत्र छाडेको छ। नियमित काम गर्ने हो भने 2 महिनाभित्र 8वटा घुम्ती कटान कार्य सकिने अवस्था भए पनि ठेकेदार कम्पनीले त्यसमा चासो नदेखाएको सडक डिभिजन कार्यालयको गुनासो छ। सो सडक खण्डमा अझै 35वटा घुम्ती कटान गर्नुपर्ने कार्यालयले जनाएको छ।
विशेष गरी गौडे पुलदेखि चरचरे खण्डका अति संवेदनशील घुम्तीहरू हालको यही आर्थिक वर्षमा चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ र जसअनुसार निर्माण व्यवसायीले निर्माण कार्य पनि गरिएको छ र हामीले सोचे जस्तो निर्माण नभए तापनि उसलाई चाहिँ हामीले चाहिँ पटक पटक ताकेता गरेर निर्माण कार्यको लागि अगाडि बढाइरहेका छौँ।
5 वर्ष अघि सडकका घुम्ती सुधार हुने अपेक्षा गरेका सडक प्रयोगकर्ता समेत पछिल्लो समय निराश हुन थालेका छन्। घुम्ती सुधारले चालक र यात्रु दुवैलाई सहज हुने आश गरे पनि त्यो अनुसार काम नभएको सडक प्रयोगकर्ताको गुनासो छ।
अनि यहाँ चाहिँ नै यो ठेक्कापट्टा भएको भन्ने कुरा सुनिएको थियो, अहिलेसम्म पुरा बाटो पनि भएको छैन। यो मोडले गर्दाखेरि हामीलाई चाहिँ नै यो अलिकति यो यात्रा गर्दा साह्रै नै एउटा चाहिँ नै हामीलाई चाहिँ नै अप्ठ्यारो परिरहेको छ।
कान्छाराम जयबाबा जेभीले 2072 माघसम्म काम सक्ने गरी 71 सालमै 5 करोड 47 लाखमा ठेक्का लिएको थियो। तर उसले सम्झौता सकिएको 3 वर्षमा सडक खण्ड अन्तर्गत कालीमाटी क्षेत्रको एउटा मात्रै घुम्ती कटान गरेको छ।